आज हामीले कक्षा 10 क्लासको विज्ञान प्रविधि विषय अन्तर्गत रहेका इकाइ 14 तत्त्वहरूको वर्गीकरण अन्तर्गत रहेका एउटा टपिक रासायनिक सक्रियता, रासायनिक सक्रियताको बारेमा यस भिडियोमा हामीले कुरा गर्नेछौँ। अब रासायनिक सक्रियताको क्वेसन सोध्नु पर्दा हामीले चार किसिमको क्वेसन सोध्न सक्छ। एउटा हामीले क्वेसन कस्तो बुझ्नुपर्छ, यो पिरियडिक तालिकामा एउटा माथिबाट तल यतातिर धातु हुन्छ हैन, यता के हुन्छ धातु, यता हुन्छ अधातु, अधातु। र यो हामीले त निष्क्रिय ग्यास यो रासायनिक प्रक्रियामा भाग लिँदैन, तर यो धातुमा माथिबाट तल आउँदाखेरि यसको सक्रियता कस्तो हुन्छ, अधातुमा माथिबाट तल आउँदाखेरि यसको सक्रियता कस्तो हुन्छ, दुई किसिमको यो भयो। अर्को धातुतिर दायाँबाट बायाँबाट दायाँतिर जाँदाखेरि रासायनिक सक्रियता कस्तो हुन्छ, अधातुतिर दायाँबाट बायाँ जाँदाखेरि सक्रियता कस्तो हुन्छ, चार किसिमको पढ्नुपर्छ। एउटा धातुको माथिबाट तल, अधातुको माथिबाट तल, दुई किसिमको भयो। तेस्रोमा के हुन्छ भने हामीले धातुतिर बायाँबाट दायाँतिर, अधातुमा बायाँबाट दायाँतिरको कुरा हामी चार किसिमको फरक फरक तरिकाले बुझ्छौँ। फर्स्टमा हामीले रासायनिक सक्रियता हो के? अब रासायनिक सक्रियता भन्नाले हामी के बुझ्न सकिन्छ, अब कुनै पनि तत्त्व रासायनिक प्रक्रिया हुने क्रममा त्यो कुन तत्त्वले छिटो रासायनिक प्रक्रियामा भाग लिन्छ त्यसैको बारेमा कुरा गर्छ। जस्तै हामीले यो गर्दाखेरि यो धातु लिथियम, सोडियम र पोटासियम भन्दै यो तिनटै धातुले अगर रिएक्सन गराउने क्रममा कुन तत्त्वले छिटै रासायनिक प्रक्रियामा भाग लिन्छ, लिथियम लिन्छ कि सोडियम लिन्छ कि पोटासियम लिन्छ, यही तिनटाको बारेमा बुझ्नु छ। अर्कोतिर यो दायाँबाट बायाँतिर कुरा गर्दाखेरि लिथियम, बेरिलियम चाहे सोडियम, म्याग्नेसियम यताबाट दायाँबाट बायाँतिर जाँदाखेरि अब सोडियम पहिले रासायनिक प्रक्रियामा भाग लिन्छ कि म्याग्नेसियम लिन्छ, त्यही सक्रियताको बारेमा कुरा गर्नुहुन्छ। यतातिर कुरा गर्दाखेरि अब नाइट्रोजन, अक्सिजन, फ्लोरिन यो धातु हो। यताबाट हामीले कुरा गर्दाखेरि दायाँबाट बायाँ जाने क्रममा नाइट्रोजन, अक्सिजन, फ्लोरिन यो तिनटैलाई रिएक्सन गर्ने क्रममा यो तिनटै मध्ये कसले छिटो रिएक्सनमा भाग लिन्छ त्यही कुराको बारेमा हामीले रासायनिक सक्रियता बुझ्छौँ। अर्को माथिबाट तल हेर्दाखेरि फ्लोरिन क्लोरिनमा क्लोरिन छिटो लिन्छ कि क्लोरिन लिन्छ, त्यही हामीले सक्रियताको बारेमा कुरा गर्छौँ। चारवटा। फर्स्टमा हामीले के बुझ्यौँ भने धातुको समूह भनौँ, समूहमा सक्रियता कस्तो हुन्छ, समूह भन्नाले माथिबाट तल आउने क्रममा सक्रियता कस्तो हुन्छ। अब हामीले फर्स्ट यो कुनै ग्रुपको सेम हुन्छ, एउटा ग्रुपको जुन हिसाबले सक्रियता हुन्छ अर्को ग्रुपको पनि सक्रियता सेम हुन्छ। अब जसरी यो ग्रुपको मैले लिइरहेको छु लिथियम, सोडियम, अर्को के छ पोटासियम। यो तिनटाको कुरा गर्दाखेरि लिथियम 3 नम्बरमा, सोडियम 11 नम्बरमा, पोटासियम 19 नम्बरमा, यो तिनटा हामीले थाहा छ। अब हामीले कुरा यसको सेलको आधारमा इलेक्ट्रोनिक विन्यास गर्दाखेरि पहिलो सेलमा 2 1, पहिलो सेलमा 2, दोस्रो सेलमा 1। यसमा कुरा गर्दाखेरि पहिलो सेलमा 2, दोस्रोमा 8, तेस्रोमा 1। पोटासियमको कुरा गर्दाखेरि पहिलो सेलमा 2, दोस्रोमा 8, तेस्रोमा 8, चौथोमा 1। अब यो हामीले अहिले पढिरहेको छौँ धातुको माथिबाट तल हेर्दाखेरि अब त्यो तत्त्वहरूको सेलको आधारमा इलेक्ट्रोनिक विन्यास गर्दाखेरि यस्तो हुन्छ। अब हामी यसलाई भरौँ हैन सेलमा। अब लिथियमलाई पहिलो सेलमा 2टा इलेक्ट्रोन, दोस्रो सेलमा 1वटा इलेक्ट्रोन। सोडियमको हेर्दाखेरि सोडियमको पहिलो सेलमा 2टा इलेक्ट्रोन, दोस्रो सेलमा 8वटा इलेक्ट्रोन, तेस्रो सेलमा 1वटा इलेक्ट्रोन। पोटासियमको कुरा गर्दाखेरि पहिलो सेलमा 2टा इलेक्ट्रोन, दोस्रो सेलमा 8वटा, तेस्रोमा पनि 8वटा, चौथोमा पनि 1वटा। अब सबभन्दा पहिला हामीले के हेरिसक्नुपर्छ, सबैले एउटा एउटा। अब हामीले यो बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ, बाहिरी सेलमा पनि एउटा छ, यो बाहिरी सेलमा के छ एउटा इलेक्ट्रोन छ। तिनटै तत्त्वले एउटा एउटा इलेक्ट्रोन दिनु छ। तब हामीले त्यो सेलको पहिलो सेलमा 2टा इलेक्ट्रोन राख्छ डुप्लेट, दोस्रोमा 8वटा, तेस्रो 20 क्रममा तत्त्वको लागि हामीले 8वटा पुरा गर्छौँ। तब यसले आफ्नो 8वटा इलेक्ट्रोन पुरा गर्नुको लागि 7वटा लिँदै दिन्छ, एउटा दिँदै दिन्छ। यो सबै तत्त्वले एउटा एउटा इलेक्ट्रोन दिनु छ। तब यो तत्त्वको दोस्रो सेलमा 8वटा इलेक्ट्रोन हुनु पर्यो त 7वटा लिँदै दिन्छ कि एउटा दिँदै दिन्छ, एउटा दिँदै दिन्छ। त्यसैले यसले पनि आफ्नो एउटा इलेक्ट्रोन दिन खोज्छ, यसको पनि 8वटा पुरा गर्नको लागि 7वटा लिँदैन, एउटा दिन्छ। यसले पनि आफ्नो एउटा इलेक्ट्रोन दिन्छ, यसले पनि दिन्छ, यसले पनि आफ्नो 8वटा पुरा गर्नको लागि 7वटा लिँदैन, एउटा दिन्छ। भन्नुको मतलब यो सबै तिनटै तत्त्व धातु हो, आफ्नो इलेक्ट्रोन दिने हो, हामीले इलेक्ट्रोपोजिटिभ। अब यो हिसाबले कुरा गर्दाखेरि अब तिनटैमा दिने इलेक्ट्रोन सेम छ।
अर्को कुरा गरौँ भने यसको अवश्य परमाणविक साइजको कुरा गर्छौँ। यसमा परमाणविक साइज दुईटा सेलको छ, मतलब यसको परमाणविक साइज आकार सानो छ, त्यसभन्दा यसको ठुलो छ, यसभन्दा यसको के छ? ठुलो छ। त सबभन्दा ठुलो परमाणविक आकार कसको भयो? पोटासियमको। अब हामीले यसको पनि एउटा इलेक्ट्रोन जान खोज्छ, यसको पनि एउटा इलेक्ट्रोन जान खोज्छ, यसको पनि एउटा इलेक्ट्रोन जान खोज्छ। अब यसमा हामीले के बुझ्नुपर्छ भने अब इलेक्ट्रोन जानको लागि अब कुनै मान्छेलाई इक्जाम्पलको रूपमा बुझ्दाखेरि नजिकबाट तानेका हुन्छौँ भने त्यसले भाग्न इजी हुन्छ कि हामी टाढाबाट तानिरहेको हुन्छौँ त्यसले भाग्न इजी हुन्छ। अब टाढावाला किनभने टाढाको वस्तुलाई तान्न हामीले अलिकति कम बल लाग्छ, त्यो छिटै जान सक्छ। त्यसभन्दा नजिक यो छ भने यसमा अलिकति यसको तुलनामा यसमा बढी बल लागिरहेको होला, यसभन्दा यसको परमाणविक आकार सानो छ भने यसमा बढी बल लागिरहेको होला। यसको मतलब यो टाढा भएको हुनाले यो भ्यालेन्स सेलमा रहेको यो एउटा इलेक्ट्रोन छ, त्यो इलेक्ट्रोनमा आकर्षण बल कम लाग्छ, पोटासियमको इलेक्ट्रोन छिटै जान सक्छ र यस छिटै जान सक्छ भने यसको मतलब पोटासियमको सक्रियता बढी हुन्छ। त्यसभन्दा कम सोडियमको कुरा गर्दाखेरि यसको परमाणविक आकार कम भयो, परमाणविक आकार कम भएको हुनाले भ्यालेन्स सेलमा आकर्षण बल पोटासियमको तुलनामा यसमा बढी लागिरहेको हुन्छ र यसको तुलनामा यसको इलेक्ट्रोन छिटै गुमाउन सक्दैन र यसको सक्रियता के हुन्छ? कम हुन्छ। फेरि यसको तुलनामा लिथियमको परमाणविक आकार अझ सानो भयो, यसमा भ्यालेन्स सेलमा लाग्ने जुन आकर्षण बल हुन्छ त्यो बढी हुन्छ, यसको इलेक्ट्रोन छिटै गुमाउन सक्दैन। यसको मतलब सबभन्दा सक्रियता पोटासियमको बढी हुन्छ, त्यसभन्दा कम कसको? सोडियमको, त्यसभन्दा कम लिथियमको। अब हामीले क्रम फाइनल क्रम के बुझ्छ भने एउटै ग्रुपमा माथिबाट तल आउँदाखेरि सक्रियता बढ्छ, सक्रियता के हुन्छ? बढ्छ। यसको मतलब सबभन्दा कम सक्रियता हुन्छ लिथियमको, त्यसभन्दा बढी कसको? सोडियमको, सबभन्दा बढी कसको? पोटासियमको। अब हामी यसको उत्तर दियो भने हामीले अब सोडियम, लिथियम, सोडियम, पोटासियमको जुन हिसाबले बुझेका थियौँ त्यही नियम बेरिलियम, म्याग्नेसियम, क्याल्सियममा पनि लेख्न सकिन्छ। भन्नाले एउटै ग्रुपमा धातुतिर यो जुन हिसाबले हामीले परमाणविक आकारको आधारमा त्यसको सक्रियता बताइरहेको थियौँ, यसको मतलब माथिबाट तल आउँदाखेरि आकार बढ्छ, कुन आकार? परमाणविक आकार, परमाणविक आकार बढ्छ र सक्रियता पनि बढ्छ, सक्रियता पनि के हुन्छ? बढ्छ। अब यसको उत्तर लेख्नु पर्दा हामीले कसरी लेख्नु? मानव पोटासियम र पोटासियममा कसको रासायनिक सक्रियता बढी हुन्छ? कसको रासायनिक सक्रियता बढी हुन्छ? कसको रासायनिक सक्रियता बढी हुन्छ र किन? यस्तो दियो भने हामीलाई थाहा छ सोडियम माथि छ, पोटासियम तल छ, माथिबाट धातुतिर तल आउँदाखेरि एउटै ग्रुपमा तल आउँदाखेरि त्यसको आकार बढ्छ र सक्रियता बढ्छ। अब किन त्यसको सक्रियता बढ्छ भने परमाणुको आकार ठुलो हुन्छ, भ्यालेन्स सेलमा रहेको इलेक्ट्रोनमा आकर्षण बल के लाग्छ? कम लाग्छ, जस कारण छिटै इलेक्ट्रोन गुमाउन सक्छ र त्यसको सक्रियता के हुन्छ? बढ्छ। यसै कुरालाई हामीले लेख्न सकिन्छ। कसरी लेख्ने भन्नाले सोडियम र पोटासियम मध्ये पोटासियमको सक्रियता, पोटासियमको रासायनिक सक्रियता बढी हुन्छ, रासायनिक सक्रियता के हुन्छ? बढी हुन्छ। किनभने सोडियमको तुलनामा सोडियमभन्दा पोटासियमको परमाणविक आकार ठुलो हुन्छ, परमाणविक आकार ठुलो हुन्छ, जसकारण भ्यालेन्स सेल भन्नाले सबभन्दा बाहिरी सेल होइन, भ्यालेन्स सेलमा रहेको भ्यालेन्स इलेक्ट्रोनमा आकर्षण बल कम लाग्छ र इलेक्ट्रोन छिटै गुमाउँछ, इलेक्ट्रोन छिटै गुमाउँछ र पोटासियमको सक्रियता बढ्छ, पोटासियमको सक्रियता बढ्छ। यति गरिसकेपछि अब लास्ट हामीले एउटा अधातुको बारेमा अब हामीले चारवटा मध्ये एउटा पढ्यो, एउटा हामीले तिन चारवटा के पढ्नु थियो, एउटा माथिबाट तलतिर धातुतिर, अधातुतिर माथिबाट तल, धातुतिर दायाँ बायाँबाट दायाँ, अधातुतिर बायाँबाट दायाँ। पहिला हामीले यो धातुको पढ्यौँ, अब अधातुको माथिबाट तल हेरौँ। अब यसको कुरा गर्दाखेरि यसलाई हामीले क्लोरिन र क्लोरिनमा हेरौँ। क्लोरिन र क्लोरिन मध्ये कसको सक्रियता बढी हुन्छ? क्लोरिन र क्लोरिन मध्ये, क्लोरिन र क्लोरिन मध्ये कसको रासायनिक सक्रियता बढी हुन्छ? कसको रासायनिक सक्रियता बढी हुन्छ र किन, हैन? यति कुरा। अब क्लोरिनको पहिला हेरौँ। क्लोरिन कति नम्बरमा? 9 नम्बरमा। क्लोरिन 17 नम्बरमा। अब यो जुन रुल हामीले यो क्लोरिन क्लोरिनको लागि माथिबाट तल आउँदा हुन्छ नि, त्यस्तै अक्सिजन र सल्फरको लागि सेम हुन्छ। त्यही हिसाबले क्लोरिन हामीले 9 नम्बरमा, क्लोरिन 17 नम्बर। त क्लोरिन 9 नम्बरमा सेलको आधारमा हेर्दाखेरि 2 7 हुन्छ। पहिलो सेलमा 2, दोस्रो सेलमा 7। यसमा क्लोरिन हेर्दाखेरि पहिलो सेलमा 2, दोस्रोमा 8, तेस्रोमा कति? 7। अब यसको हेर्दाखेरि क्लोरिनको पहिलो सेलमा दुईटा इलेक्ट्रोन, दोस्रो सेलमा 7। क्लोरिनको पहिलो सेलमा दुईटा इलेक्ट्रोन, दोस्रो सेलमा 8 र तेस्रो सेलमा कति हुन्छ? 7 हुन्छ। अब यहाँ हेर्दाखेरि हामीले यो 7वटा इलेक्ट्रोन छ, यहाँ पनि 7वटा इलेक्ट्रोन छ। यो सेलले के गर्छ भने 8वटा इलेक्ट्रोन पुरा गर्नको लागि एउटा लिन इच्छा कि 7वटा दिन इच्छा? नर्मली बुझ्दाखेरि एउटा लिन्छ, त्यसैले यसले पनि एउटा इलेक्ट्रोन लिन खोज्छ। यसको पनि 7वटा इलेक्ट्रोन छ भने माथि यसले पनि एउटा इलेक्ट्रोन लिन खोज्छ। यसको मतलब यो दुईटै तत्त्वले एउटा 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 इलेक्ट्रोन लिनेवाला छ। त्यसमा कुरा गरौँ भने अब हेर्दाखेरि अब परमाणुक आकारको आधारमा हेरौँ। अब परमाणुक आकार हेर्दाखेरि यसको सानो छ, यसको परमाणुक आकार ठुलो छ। हामीले सुरुमा नै बुझेका, कुनै व्यक्तिलाई हामीले तल नजिकबाट तान्छौँ भने आकर्षण बल बढी लाग्छ, टाढाबाट तान्छौँ भने आकर्षण बल के लाग्छ? कम लाग्छ। अब यसले नजिकबाट तानिरहेछ भने यसकोले त छिटै तान्न सक्छ। अब यसको आकार बढी भएको हुनाले यसको आकर्षण बल के लाग्छ? कम लाग्छ। यहाँ त धातुमा इलेक्ट्रोन दिनुपर्ने थियो, त्यो बढी बलले तानेको हुनाले इलेक्ट्रोन गइरहेको थिएन। तर यसमा इलेक्ट्रोन लिनु छ भने यसमा हामीले के बुझ्छ भने जुनमा बढी बल लाग्छ त्यो इलेक्ट्रोन छिटै लिन सक्छ। यसको मतलब सानो भएको हुनाले आकर्षण बल के लाग्छ? बढी लाग्छ र इलेक्ट्रोन छिटै लिएर आफ्नो सक्रियता यसको के हुन्छ? बढ्छ। क्लोरिनको सक्रियता क्लोरिनभन्दा बढी हुन्छ। किन त फ्लोरिनको परमाणुक आकार सानो हुन्छ, आकर्षण बल भ्यालेन्स सेलमा रहेको इलेक्ट्रोनमा आकर्षण बल भन्दा क्लोरिनको परमाणुक आकार सानो हुन्छ। परमाणुक आकार सानो भएको हुनाले यसमा आकर्षण बल बढी लाग्छ र यहाँ इलेक्ट्रोन लिनुपर्ने छ। त्यसैले परमाणुक आकार सानो भएको हुनाले यसले इलेक्ट्रोन छिटो लिन्छ र क्लोरिन भन्दा फ्लोरिनको सक्रियता के हुन्छ? बढी। अब हामीले कन्क्लुजनमा के बुझ्यौँ भने धातुतिर माथिबाट तल आउँदाखेरि यस्तो पनि सोध्न सक्छ, धातुमा एउटै ग्रुपका तत्त्वहरूबाट माथिबाट तल आउँदाखेरि सक्रियतामा के फरक पर्छ? हामीले धातुमा के बुझ्यौँ? माथिबाट तल आउँदाखेरि सक्रियता बढ्छ। अधातुमा के बढ्यो भने फ्लोरिनको सक्रियता बढी हुन्छ, क्लोरिनको कम हुन्छ। यसको मतलब तलबाट माथि जाँदा। अब हामीले यसको एन्सर लेख्नु पर्दा हामीले के भन्न सकिन्छ? क्लोरिन र क्लोरिन मध्ये कसको सक्रियता बढी हुन्छ त्यो लेख्न सकिन्छ। क्लोरिन र क्लोरिन मध्ये क्लोरिनको बढी सक्रियता बढी हुन्छ। क्लोरिन र क्लोरिन मध्ये क्लोरिनको सक्रियता बढी हुन्छ, किनभने क्लोरिनको परमाणुक आकार सानो हुन्छ। क्लोरिनको पारमाणविक आकार क्लोरिन भन्दा के हुन्छ? सानो हुन्छ, सानो हुन्छ। जसकारण क्लोरिनको भ्यालेन्स सेल हैन, भ्यालेन्स सेलमा आकर्षण बल बढी लाग्छ, बढी लाग्छ र छिटै इलेक्ट्रोन लिई, छिटै इलेक्ट्रोन लिई क्लोरिन भन्दा क्लोरिनको सक्रियता